सीआईबीले मुद्दा चलाइरहेको छ, उसले पक्राउ गरेर उसले पक्राउ गर्ने जरुरी ठान्छ भने उसले गरोस् न। यदि मनी लन्ड्रिङले पक्राउ गरेर अनुसन्धान गर्न अगाडि बढाउनु छ उसले गरोस् न। यदि अख्तियारले म मुद्दा छ भनेपछि मैले भन्नु खोजेको कि यिनीहरूमा यदि अख्तियार मुद्दा छ, उसले पक्राउ गरेर के भन्छ अनुसन्धान अगाडि बढाउँछ, उसले गरोस्। सरकारले गर्ने होइन भन्छु म। सम्बन्धित जुन निकाय छ यो जिम्मेवारी निकायले दिइदिनुपर्छ भन्छु म। उसले गर्नुपर्छ, ऐन नियमले जे गर्नु सहज हुन्छ उसले उसको जिम्मेवारी छोडिदिनुपर्छ। त्यसैले मैले तपाईँको तिन चारवटा जुन आधार छ नि, आधार हेर्दाखेरि मलाई लाग्दैन कि उहाँलाई थुनामा राख्नुपर्ने आधारहरू म देख्दिनँ।
तर यिनलाई चाहिँ नि नसमाते पनि यिनको चाहिँ नि स्वकीय सचिवबाट अनुसन्धान सम्पत्ति लाउनेको त सुरु भएर छ नि त, भानु देउबा लगायत होइन।
होइन, त्यो त हो। यो मनी लन्ड्रिङको के हुन्छ भनेपछि मनी लन्ड्रिङ भने तपाईँले अवैध कमाएको सम्पत्तिलाई धुने हो कि, एउटा त्यो हो। अर्को के हो भनेपछि तपाईँले घुस खाएका सम्पत्तिलाई लन्डर नगरेर त्यसलाई तपाईँले व्यवस्थापन गर्ने हो, होइन। अब मिडियामाहरू आइरहेछ, उहाँहरूका परिवारका कुराहरू छन्, उहाँका छोरा होला, उहाँका पिए होला, अब ससुर, यो के हुन्छ मनी लन्ड्रिङमा व्यापक अलिकति स्कोप चाहिँ ठुलो हुन्छ कि त्यो स्कोपमा तपाईँ को को पर्छ, परिवार पर्छ, ससुरालीकाहरू पर्लान्, होइन। यो एउटा सामान्य प्रक्रिया हो कि अब त्यो प्रक्रियामा चाहिँ अनुसन्धान अलिकति ब्रड वेमा जान्छ भनेपछि त्यसलाई हामीहरूले के भन्छ सामान्य रूपमा लिनुपर्छ भन्छु म त।
ओलीले चाहिँ नि तपाईँको मेरो चाहिँ नि स्वकीयलाई अब छोयरलास भन्ने टाइपले धम्क्याउँदै प्रेम राईलाई अख्तियार प्रमुखलाई फोन गरेको भन्ने कुराहरू आएको छ यहाँ, होइन?
अनि त्यो चाहिँ गर्नु पाइन्न, फेरि त्यो चाहिँ गर्नु पाइन्न, किनकि फेरि अख्तियार उहाँको पिएको पनि यदि मनी लन्ड्रिङको मुद्दा हेर्ने भनेपछि त्यो अख्तियारले हेर्ने होइन, होइन। त्यो हेर्ने त के कसले भनेपछि मनी लन्ड्रिङ डिपार्टमेन्टले हेर्ने हो, होइन। यदि कुनै सरकार यो के भन्छ अख्तियार दुरुपयोगका कुराहरू आउँछन् यो पिएले भनेपछि त्यो कुरा चाहिँ फेरि अख्तियारमा होला, होइन, त्यो पछिको कुरा हो। र मलाई के लाग्छ भनेपछि अहिलेको अवस्थामा उहाँहरू कमजोर हुनुहुन्छ कि, कमजोर हुनुहुन्छ र शक्ति पनि क्षीण छ उहाँहरूको, होइन। र त्यसैले तपाईँले हेर्नुभयो नि त एकपछि अर्को जुन मुद्दाहरू चलिरहेको छ नि, यो त पहिला अवस्था थिएन मुद्दा चल्ने, अहिले सहज तरिकाले मुद्दा चलिरहेको छ। र जुन उहाँको धम्काइ छ या उहाँको तर्साइ छ त्यसले त्यति काम गरेर लाग्छ अहिले चाहिँ मलाई लाग्दैन कि। त्यसैले मैले भने नि कमजोर यदि हुनुहुन्छ भनेपछि कानुनले आफ्नो बाटो लियोस् कि। र भोलिको दिन बाहिरबाट हेर्दाखेरि पनि फेयर ट्रायल भइरहेछ है, अदालतमा फेयरली मुद्दा चलिरहेको छ, फेयर ट्रायल भइरहेछ है, यिनीहरू सुरक्षित छन् है, किनकि सुरक्षाको जिम्मेवारी पनि त फेरि सरकारको हो नि त। रेड कर्नर नोटिसदेखि लिएर उहाँलाई पक्राउदेखि लिएर जुन कुराहरू थिए नि, यसको बारेमा मैले पहिलादेखि भनेको थिएँ कि राजनीतिज्ञ भन्दा पनि जुन यो अनुसन्धान गर्ने निकायहरू छन् नि उनीहरूलाई आफ्नो काम गर्न दिनुपर्छ, दिएन भने त्यसले समस्या लिएर आउँछ भन्ने भयो। अहिलेका मान्छेले जसरी विश्लेषण गरे तापनि मलाई के लाग्यो भने कङ्ग्रेस, किनकि अहिले विपक्षी कमजोर छ, कङ्ग्रेसले एकअर्कालाई टेर्नेवाला छैनन् अहिले नेपालमा भएका उनीहरू, होइन। र अलिकति हाइट भएको यदि हामीले पहिला हेर्ने भनेपछि भट्टराईजी थिए या त्यो पछि तपाईँको गिरिजाबाबु थिए, र त्यो पछि अलिकति हाइट भएको र दुइटालाई एक ठाउँमा राखेर हप्काउन सक्ने, दब्काउन सक्ने, कुरा गर्न सक्ने हैसियत भएको उहाँ हो। त्यसले गर्दा उहाँलाई मलाई के लाग्छ भनेपछि गगन पक्षभन्दा पनि जुन अर्को पक्ष छ नि, अर्को पक्षले त्यो उद्देश्यले बोलाएको जस्तो लाग्छ मलाई।
भनेपछि यसमा सरकारले पनि ग्रिन सिग्नल दिया हो।
मलाई लाग्दैन सरकारले ग्रिन सिग्नल दिएको छ, किनकि मान्छेका आफ्ना आफ्ना अनुमानहरू छन् कि जुन किसिमले अहिले पुनरावलोकनको लागि अहिले सर्वोच्चले पुनरावलोकन पनि गरिरहेछ, होइन। र मान्छेका आफ्ना अनुमानहरू छन्। मलाई के लाग्छ भनेपछि यो पार्टीले गर्दा आउनु भएको उहाँ, यो पार्टी जुन किसिमको अहिले हामीले कङ्ग्रेसको अवस्था देखिरहेको छौँ नि, त्यसलाई मिलाउने एउटा उहाँदेखि बाहेक अनुहार देख्दैन म। अब मिल्छ मिल्दैन त्यो भोलिको कुरा हो, होइन। र त्यो हाइटको मान्छे उहाँ मात्रै हो जस्तो लाग्छ मलाई।
अब सरकारले इन्टरपोल लाएर समातेर भए पनि ल्याउने भन्दै थियो, अहिले रेड कार्पेट बिछ्या छ, त्यसले गर्दाखेरि यो दोगला चरित्र देखियो नि त सरकारमा पनि।
होइन, यो त मैले पहिलादेखि भनेको, तपाईँ रेड कर्नर नोटिस जारी गर्नुभन्दा पहिलादेखि नै मैले धेरै सञ्चार माध्यम भनेको छु, होइन। र धेरै यो पब्लिक मिटिङहरू पनि यो कुराहरू भएको छ हामीहरूले बोलाएर गर्दाखेरि। र व्यक्तिहरू कमजोरी के छ भनेपछि हामीहरू सम्बन्धित निकायको चार्टरहरू हेर्दैनौँ कि। त्यो बेला मैले इन्टरपोलको चार्टरको कुरा गरेको थिएँ, राजनीतिक त्यो बेला यो राजनीतिक द्वेष लगायत दुनियाँ कुराहरू आइरहेको थिए नि त, फेयर ट्रायलका कुराहरू आइरहेको थिए, होइन। त्यसले गर्दा मैले के भन्थेँ भनेपछि अरू व्यक्तिलाई जुन सहज तरिकाले नेपाल लिएर आएको छ नि रेड कर्नर जारी गरेर या गरेर, देउपाजीको हकमा त्यति सहज हुँदैन होला है, यो चाहिँ सरकारले विचार गर्नुपर्छ भन्ने मैले पहिला पहिलादेखि भन्दै आएको, होइन। र त्यो पछि गरेको त्यो कुरा स्थापित पनि भयो। अब अहिले आउँदै हुनुहुन्छ र अब हामीलाई थाहा छैन अख्तियारमा पनि मुद्दा छ कि मनी लन्ड्रिङको पनि मुद्दा छ कि र तपाईँको प्रहरी सिआइबीमा पनि कुनै मुद्दा छ कि थाहा छैन धेरै कुराहरू। सरकारले आफ्नो स्वार्थ लाद्नुभन्दा पनि सकेसम्म ती निकायले अनुसन्धान गर्दाखेरि उनका प्राथमिकता के हुन् र कसरी अनुसन्धान गर्ने उनलाई छोडिदिनुपर्छ कि। किनकि कति व्यक्तिको भनाइ के छ भने चाहिँ अनुसार समात्यो उनलाई, किनकि कुनै पनि व्यक्तिलाई थुनामा राखेर अनुसन्धान गर्ने चार पाँचवटा आधारहरू हुन्छन् कि जुन तह अहिले उहाँ त अनुसन्धानले सहयोग गर्ने गरी आउँदै हुनुहुन्छ नि त, र उहाँले अनुसन्धानलाई सहयोग पनि गर्नुभएको छ होइन। यदि आउनुहुन्छ भनेपछि मलाई लाग्दैन उहाँलाई समात्दा ठिक हुन्छ। उहाँलाई निकायले के सही ठानेको छ त्यही किसिमले चाहिँ गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई त।
तर सँगैमा चाहिँ सरकारमा भएको ओली लेखकहरू समाते नि, उहाँ पनि त सरकारमा हुनुहुन्थ्यो नि त।
होइन, त्यो फरक कुरा हो, किनकि तपाईँसँग कुरा भयो कि भएन मलाई याद भएन, मैले धेरै मिडियासँग कुरा गरेको थिएँ त्यो बेला होइन। सरकार सञ्चालनको बेला ऐन नियमले जिम्मेवारी तोकेको हुन्छ। सुरक्षा निकायलाई पनि तपाईँको रुल अफ इङ्गेजमेन्ट भन्छ उनीहरू के, रुल अफ इङ्गेजमेन्ट हुने भएकोले ऐन नियमले सुरक्षा निकायका काम कारवाहीहरू संरक्षित गरेको हुन्छ कि। र त्यो बेला मैले के भनेको थिएँ भनेपछि प्रहरीलाई पनि तपाईँले आपराधिक दायित्व बोकाउनु मिल्दैन, यो निजामतीलाई पनि तपाईँले आपराधिक दायित्व बोकाउनु मिल्दैन, र इभन तपाईँको जुन सरकार चलाउने जुन सरकार प्रमुख छ उनलाई पनि यो आपराधिक दायित्व बोकाउनु मिल्दैन मैले भनेको थिएँ कि। र त्यो बेला मैले के भनेको थिएँ भनेपछि त्यो तपाईँले जति खोजेर पनि हेर्न सक्नुहुन्छ मैले भनेको कुराहरू, ओली र जुन लेखकजीलाई समात्नु हुन्न है, नैतिक जिम्मेवारी हो, तर आपराधिक दायित्व बोकाएर चाहिँ मुद्दा अगाडि बढाउन मिल्दैन मैले भनेको थिएँ कि त्यो बेला। र त्यो बेला उनीहरूले पक्राउ गर्दाखेरि मैले के भन्थेँ भनेपछि गलत नजिर चाहिँ इस्टाब्लिस हुँदैछ है भनेको थिएँ होइन। र अहिले त्यो प्रमाणित भयो कि भएन भन्नुहोस् त? अहिलेको सरकार र पार्लियामेन्ट त 4 जनाको त मृत्यु भएको छ नि त, अब त्यही नजिर तपाईँले कायम गर्ने भन्नुहोस् त? त्यो बेला नजिरहरू गलत स्थापित गरिए होइन। त्यसले गर्दाखेरि यो राज्य सञ्चालनको बेलामा ऐन नियम लगायतका नीतिहरू धेरै कुरा चाहिँ विचार गर्नुपर्छ होइन। त्यो बेला अलिकति आलाकाँचो भएकोले यो कुरा नबुझे जस्तो लाग्छ। किन गृहमन्त्रीले अस्ति भन्नुभयो नि त, के भन्नुभयो भने तपाईँलाई थाहै छ त, यो गोली तल प्रहरीले गोली चलाउने कुरा त गृहमन्त्रीलाई थाहै हुँदो रहेछ भन्नुभयो नि उहाँले। त्यो अहिले आएर बुझ्नुभयो क्या यो कुरा हामीले सुरु भनेको, किनकि उहाँले रुल अफ इङ्गेजमेन्ट भन्ने पनि थाहा छैन, ऐन नियमले के अधिकार दिएछ त्यो भन्ने पनि थाहा छैन होइन। किनकि हामीले त योभन्दा पहिलाका तथ्यहरू हामीले त पहिलादेखि भन्दै आएको छ नि, सुनकाण्डको बेला पनि भन्यो, निर्मला हत्याको बेला पनि भन्यौँ हामीहरूले होइन। त्यो कुरा उहाँले बुझ्नु पर्थ्यो, त्यो नबुझ्दाखेरिको समस्या हो यो।
हजुर, अब त्यो बेला चाहिँ त्यत्रो जनताहरूको जेनजीहरूको धुलाई खाएर चाहिँ गएका देउवा फेरि आउँदैछन् फुलमाला लाएर चाहिँ हजारौँ गएर चाहिँ त्यहाँ चाहिँ रेड कार्पेट ओछ्याएर स्वागत गर्नुपर्ने, यिनी त माफी लाएर अब त रिटायर भएर बस्नुपर्ने होइन, माफी मागेर जनतासँग।
होइन, मलाई लाग्दैन उहाँ चाहिँ यो एक्टिभ पोलिटिक्समा आउनु होला जस्तो लाग्दैन, र आउनु पनि हुँदैन कि। किनकि हामीहरू साउथ एसियामा हेरौँ न, साउथ एसियामा हरेक ठाउँबाट जुन पुराना बुढा 70 वर्ष जुन आएका छन् नि, उनीहरूको विरुद्धमा आन्दोलनहरू भइरहेछ। इन्डियामा पनि सुरु भयो होइन, बङ्गलादेशमा हामीले हेऱ्यौँ, श्रीलङ्कामा हेऱ्यौँ, हरेक ठाउँमा त्यो भयो नि त, नेपालमा पनि त्यो भएको हो। र मलाई लाग्दैन अहिले जुन आउनु भएको छ आएपछि, किन योभन्दा पहिला पनि हेरौँ न, उहाँले छोडेर बाहिर गएर जब फर्केर आएपछि इरिटेट भएको थियो कि मान्छेहरू होइन, इरिटेट भएको थियो नि त। त्यो कुरा चाहिँ उहाँले रियलाइज पनि गर्नुपर्छ, उहाँहरू अभिभावक भएर बाहिर बस्नुपर्छ भन्छ म त।
तर त्यो त देखिएन सम्भावना, हेर्नुहोस् त।
होइन, अहिले त्यो अहिले भन्न सक्नुहुन्न, किन अहिले त आउनु भएको छैन नि। उहाँको रोल के हुन्छ, उहाँले कुन भूमिका अप्नाउनुहुन्छ त्यो त भोलिको दिन भन्ने कुरा हो। र मलाई लाग्दैन उहाँ एक्टिभ पोलिटिक्समा लाग्नु होला। र जहाँसम्म मलाई के लाग्छ भनेपछि यो महाधिवेशनमा दुईवटा पार्टी मिलाएर अगाडि बढाउने उहाँको उद्देश्य होला। अब त्यसमा सफल हुनुहुन्छ हुनुहुन्न त्यो त भन्न सक्दैन नि हामीहरू, यो त भोलि भविष्यले देखाउने कुरा हो यो।
काङ्ग्रेस चाहिँ फुटको नजिक छ होइन, गगन पक्षले चाहिँ यो सरकारले नै मेलोमेसो मिलाएर यिनलाई बोलायो, हामीलाई चाहिँ घात गर्दैछ सरकारले भनेर पनि उनीहरूले आकलन गरिरहेका छन्।
होइन, कङ्ग्रेसको त विगत पनि हामीहरू हेरौँ न, विगत यो कङ्ग्रेस कहिले मिलेको थियो भन्नुहोस् त? विगतमा हामीले हेर्ने भने भट्टराईजी प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर लडाउँदाखेरि गिरिजा बाबुले गिरिजा कोइरालाले हराएकै हुन् तिनलाई होइन। र गुट उपगुट सबभन्दा बढी भएको पार्टी पनि कङ्ग्रेसै हो। र तपाईँलाई थाहै होला नि त, के भन्छ शेरबहादुर देउपाका 7 जना मन्त्री हुन्थ्यो भनेपछि त्यो गुट गुटका हरेक कुनै गुटका 2 जना, कुनै गुटका 1 जना, कुनै गुटका 3 जना मन्त्री हुन्थे होइन। अहिले गगन थापाको पनि मैले हेर्दाखेरि के देख्छु भनेपछि जुन यो गुट उपगुट जुन कङ्ग्रेसभित्र मौलाएको थियो नि, त्यसले गर्दा नेतृत्व कमजोर भएको थियो, पार्टी कमजोर भएको थियो, त्यसलाई चाहिँ यिनीहरूले नियन्त्रण गर्न खोजिरहेको छन् जस्तो लाग्छ कि मलाई। अब त्यसमा सफल हुन्छन् हुँदैन भन्न सकिन्न। यो पार्टीको चरित्र यस्तै हो, डेमोक्रेटिक पार्टीको तपाईँले धेरै जस्तो हेऱ्यो भने चरित्र यस्तै देखिन्छ कि जहाँ पनि यो।
अब धेरै नै उनीमाथि चाहिँ नि अनुसन्धानका पाटाहरू मनी लन्ड्रिङदेखि लिएर विभिन्न कुराहरू छ भन्छ। अब अहिले पक्राउ पर्न सक्ला, किनभने जोस र जाँगरको साथ सरकार त अगाडि बढाएको छ, सरकार भनेको भोलिपल्ट केपी ओली र चाहिँ ललित लेखकहरूलाई ल्यायो घिसारेर, यिनलाई पक्राउ गर्ला कि नगर्ला?
होइन, मलाई पक्राउ गर्ला जस्तो लाग्दैन। अब सरकारले पक्राउनै गर्ने उद्देश्य राख्यो भने पक्राउ गर्ला, किनकि तपाईँ एउटा के हो भनेपछि अनुसन्धानको बेला थुनामा राख्ने 3-4वटा आधारहरू हुन्छ कि। एउटा आधार के हुन्छ भनेपछि व्यक्ति भागी जाने भएमा उहाँ त म आउँछु र अनुसन्धानलाई सहयोग गर्छु भन्नुभएको छ, नम्बर एक कुरा होइन। नम्बर दुई कुरा के हो भनेपछि पीडितलाई धम्काउने या दबाब प्रभावका कुराहरू आउँछन् होइन। र तेस्रो कुरा भनेको के हो भने तपाईँको प्रमाणहरू नष्ट गर्ने कुराहरू छ कि।
त यहाँ त के छ भनेपछि करिब करिब फाइनेन्सियल इन्भेस्टिगेसनमा त डकुमेन्टहरूले काम गर्छ होइन, र तथ्यहरूले काम गर्छ। यी कुराहरू नष्ट गर्ने, दबाब प्रभावमा राख्ने लगायतका यदि देखिन्न भनेपछि मलाई लाग्दैन उहाँले समात्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर काङ्ग्रेस जनमा त एक प्रकारको डर भयो रहेछ नि त, खबरदार समातिहेर्लास् भनेर जुन सरकार धम्क्यायो।
होइन, यो त सम्भावना त रहिरहन्छ नि त। सम्भावना त के हो भनेपछि यदि तपाईँसँग अनुसन्धान चलिरहेछ, योभन्दा पहिला सरकारले पक्राउ पुर्जी जारी पनि गरेको त के हो भनेपछि पक्राउ गर्न खोजेको हो नि त, अदालतले त खारिज गर्यो, तर त्यो स्पेस त अहिले पनि छँदैछ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि व्यक्तिहरूले शङ्का उपशङ्का गर्ने कारण त्यो हो कि यदि मेरो दृष्टिमा तपाईँ हेर्नुहुन्छ भनेपछि पक्राउ चाहिँ गरिदिनु हुन्न भन्छु म।
आवश्यक परेको खण्डमा सरकारले पक्राउ गर्न सक्छ, हुन त अदालतले खारेज गरिसक्यो।
सरकारले मैले भनेको होइन, सरकारले गर्नु हुँदैन। यो कसले गर्नु? यदि सिआइबीले मुद्दा चलाइरहेछ, उसले पक्राउ गरेर उसले पक्राउ गर्ने जरुरी ठान्छ भने उसले गरोस् न। यदि मनी लन्ड्रिङले पक्राउ गरेर अनुसन्धान गर्न अगाडि बढाउँछ उसले गरोस् न। यदि अख्तियारले म मुद्दा छ भनेपछि मैले भन्नु खोजेको कि यिनीहरूमा यदि अख्तियारमा मुद्दा छ, उसले पक्राउ गरेर के भन्छ अनुसन्धान अगाडि बढाउँछ, उसले गरोस्। सरकारले गर्ने होइन भन्छु म। सम्बन्धित जुन निकाय छ यो जिम्मेवारी निकायले दिइदिनुपर्छ भन्छु म, उसले गर्नुपर्छ। ऐन नियमले जे गर्नु सहज हुन्छ उसले उसको जिम्मेवारी छोडिदिनुपर्छ। त्यसैले मैले तपाईँको तिन चारवटा जुन आधार छ नि, आधार हेर्दाखेरि मलाई लाग्दैन कि उहाँलाई थुनामा राख्नुपर्छ नि आधारहरू म देख्दिनँ।
तर यिनलाई चाहिँ नि नसमाते पनि यिनको चाहिँ नि स्वकीय सचिवबाट अनुसन्धान सम्पत्ति लाउनेको त सुरु भएर छ नि त, भानु देउबा लगायत होइन।
होइन, त्यो त हो। यो मनी लन्ड्रिङको के हुन्छ भनेपछि मनी लन्ड्रिङ भने तपाईँले अवैध कमाएको सम्पत्तिलाई धुने हो कि, एउटा त्यो हो। अर्को के हो भनेपछि तपाईँले घुस खाएका सम्पत्तिलाई लन्डर नगरेर त्यसलाई तपाईँले व्यवस्थापन गर्ने हो होइन। अब मिडियामाहरू आइरहेछ, उहाँहरूका परिवारका कुराहरू छन्, उहाँका छोरा होला, उहाँका पिए होला, अब ससुर, यो के हुन्छ मनी लन्ड्रिङमा व्यापक अलिकति स्कोप चाहिँ ठुलो हुन्छ कि त्यो स्कोपमा तपाईँ को को पर्छ, परिवार पर्छ, ससुरालीकाहरू पर्लान् होइन। यो एउटा सामान्य प्रक्रिया हो कि अब त्यो प्रक्रियामा चाहिँ अनुसन्धान अलिकति ब्रड वेमा जान्छ भनेपछि त्यसलाई हामीहरूले के भन्छ सामान्य रूपमा लिनुपर्छ भन्छु म त।
ओलीले चाहिँ नि तपाईँको मेरो चाहिँ नि स्वकीयलाई अब छोयरलास भन्ने टाइपले धम्क्याउँदै प्रेम राईलाई अख्तियार प्रमुखलाई फोन गरेको भन्ने कुराहरू आएको छ यहाँ होइन।
होइन, त्यो चाहिँ गर्नु पाइन्न फेरि, त्यो चाहिँ गर्नु पाइन्न, किनकि फेरि अख्तियार उहाँको पिएको पनि यदि मनी लन्ड्रिङको मुद्दा हेर्ने भनेपछि त्यो अख्तियारले हेर्ने होइन होइन। त्यो हेर्ने त के कसले भनेपछि मनी लन्ड्रिङ डिपार्टमेन्टले हेर्ने हो होइन। यदि कुनै सरकार यो के भन्छ अख्तियार दुरुपयोगका कुराहरू आउँछन् यो पिएले भनेपछि त्यो कुरा चाहिँ फेरि अख्तियारमा आउला होइन, त्यो पछिको कुरा हो। र मलाई के लाग्छ भनेपछि अहिलेको अवस्थामा उहाँहरू कमजोर हुनुहुन्छ कि, कमजोर हुनुहुन्छ र शक्ति पनि क्षीण छ उहाँहरूको होइन। र त्यसैले तपाईँले हेर्नुभयो नि त एकपछि अर्को जुन मुद्दाहरू चलिरहेको छ नि, योभन्दा पहिला अवस्था थिएन मुद्दा चल्ने, अहिले सहज तरिकाले मुद्दा चलिरहेको छ र जुन उहाँको धम्काइ छ या उहाँको तर्साइ छ त्यसले त्यति काम गरेर लाग्छ अहिले चाहिँ मलाई लाग्दैन कि। त्यसैले मैले भने नि कमजोर यदि हुन्छ भनेपछि कानुनले आफ्नो बाटो लियोस् कि। र भोलिको दिन बाहिरबाट हेर्दाखेरि पनि फेयर ट्रायल भइरहेछ है, अदालतमा फेयरली मुद्दा चलिरहेको छ है, फेयर ट्रायल भइरहेछ है, यिनीहरू सुरक्षित छन् है, किनकि सुरक्षाको जिम्मेवारी पनि त फेरि सरकारको हो नि त। देउपा त फेरि असुरक्षा ट्रिटमेन्टले गर्दा असुरक्षाले गर्दा बाहिर गएका हुन् नि त। भोलि त आज यदि एयरपोर्टमा ओर्लिन्छन् भनेपछि सुरक्षा जिम्मा पनि त सरकारको हो नि त। यो कुरा सब ध्यान दिनुपर्छ कि फेरि सरकारले।
हजुर, अब उनको चाहिँ जेनजी आन्दोलनको बेलामा त्यत्रो पैसाहरू जलेको भिडियोहरू प्रमाणहरू त टन्नै थियो नि त, कहाँबाट आयो होला त्यत्रो पैसा कहाँ?
होइन, त्यो म भन्न सक्दैन, किनकि एउटा के हो भनेपछि त्यहाँ बरामदी के गर्यो त्यो देख्दैन। अब खरानी तौल्ने होइन नि भन्नुहोस् त, किनकि मान्छेहरूले त्यो खरानी त्यो टङ्की कुनै के कता देखाइरहेको थिए, तर अल्टिमेटली मुद्दा चल्ने भनेको र भोलि दिन अदालतले खोज्ने भनेको तथ्य हो नि त। कति पैसा नष्ट भएको छ, के भएको छ, के पनि थाहा छैन। र आन्दोलनकारीले पनि के बुझेन भनेपछि बरु घरलाई सुरक्षित राखिदियो हुन्थ्यो कि, घरलाई सुरक्षित राखेपछि के हुन्थ्यो, यदि पैसा छ भने पैसा फेला पर्थ्यो होला होइन, यदि त्यो कागजहरू थियो भने त्यो कागजहरू फेला पर्थ्यो होला, यदि त्यहाँ इलेक्ट्रोनिक के प्रमाण थियो इलेक्ट्रोनिक प्रमाणहरू फेला पर्थ्यो होला। घरमा आगो लगाइदिनु भयो, के बाँकी छ? के पनि बाँकी छैन। के खरानी तौलेर के भन्छ मुद्दा चलाउने भन्नुहोस् त। त्यसले गर्दाखेरि के भनेपछि काहीँ न काहीँ कमजोरी चाहिँ भएको छ कि आन्दोलनको बेला जुन आक्रोशमा आएर जुन गल्तीहरू गरे नि, त्यो गल्तीले पनि यदि मलाई थाहा छैन करप्सनमा कति इन्भल्भ हुन्थ्यो हुन्थेन, म भन्दैन त्यो कुरा, यदि उहाँ करप्सन गर्नुभएको थियो, घरमा करोडौँ रुपियाँ थियो या अर्बौँ रुपियाँ थियो भनेपछि अहिले त केही पनि छैन, आगो लागेपछि त गयो सबै। यदि थियो भने मलाई थाहा छैन थियो कि थिएन, थियो भने त गयो सबै। त्यो त्यसरी बुझ्न बेटर हुन्छ लाग्छ मलाई त।
तपाईँ पनि उच्च पदस्थ पदमै बसेर चाहिँ सरकारी यत्रो चाहिँ नि 30-32 वर्ष राज्यको लागि योगदान गर्नुभयो। यिनीहरू करिब 4-5 वर्ष जति भयो होला, प्रधानमन्त्री 4-5 पटक भए, तर अहिले चाहिँ नि यत्र 6-6 महिना 10-10 महिना चाहिँ बाहिर परिवारै बसेर खाने घुम्ने, पैसा कहाँबाट आयो त? त्यही प्रधानमन्त्री भएको बेला आउँछ त।
होइन, यो होइन, तपाईँको एउटा के हुन्छ, बाहिरतिर पनि तपाईँको शुभेच्छुकहरू पनि हुन्छन् कि, बाहिरतिर शुभेच्छुकहरू पनि हुन्छ नि त। शुभेच्छुकले या पहिला तपाईँलाई कुनै काममा सहयोग गरिदिए बापत या आफन्त पनि होलान्, एउटा कुरा त्यो हो। अर्को कुरा के भनेपछि अब हामीले भन्नुभन्दा पनि अख्तियार प्रमुखले भन्नुभएको छ कि अहिले घुसको लेनदेन जम्मै बाहिर भएको छ भनेर अख्तियार प्रमुखले भन्नुभएको छ। भनेपछि यदि उहाँ करप्सनमा इन्भल्भ हुनुहुन्छ भनेपछि त्यो पैसा त बाहिर होला उहाँहरूको, छ छैन मलाई थाहा छैन, त्यो त अनुसन्धानले प्रुभ गर्ने कुराहरू हो। यदि लेनदेनहरू बाहिर भएको छन् भनेपछि त्यो रकम पनि बाहिर हुने भयो र उहाँका शुभेच्छुकहरू पनि बाहिर छन् भनेपछि त्यो प्रिभिलेज त उहाँले उपभोग गरिराख्नु भएको होला नि त।
अब यतिकै के अरे सांसद र यतिकै मन्त्री हुँदा त यत्रो पैसा त आउँदैन। छोरालाई चाहिँ त्यत्रो चाहिँ नि कति क्षेत्र रोपनी कि कता जग्गा त यही चाहिँ नि काठमाडौँदेखि लिएर विभिन्न सहरहरूमा किनिया छ 2-4 वर्ष अगाडि, 2-3 वर्ष अगाडि। त्यो पैसाहरू कहाँ आयो भने त्यो खोज्न त पाउने होला नि त सरकारले।
होइन, त्यो त हामीले चिन्ता गर्नु पर्दैन, किनकि अहिले मनी लन्ड्रिङले हेरेकै त्यही छ कि मनी लन्ड्रिङले उहाँको परिवारमाथि उहाँमाथि जुन मनी लन्ड्रिङले अनुसन्धान गरिरहेको छ उसले खोजी नै त्यही रहेछ। घर बनाउनु भयो या जग्गा किन्नुभयो, कसरी किन्नुभयो, यदि छोराको नाममा सम्पत्ति छ भने कहाँबाट आयो। मनी लन्ड्रिङमा त के हो भनेपछि तपाईँलेसँग भएको सम्पत्ति र तपाईँको आय स्रोत त्यसको बिचको ग्याप हेर्ने हो नि त। यदि त्यसको ग्यापमा के भन्छ तपाईँले प्रमाणित गर्न सक्नु भएन भनेपछि त्यो राज्यमा जान्छ। योभन्दा पहिला पनि त गएको छ नि त। हाम्रो खुमबहादुर खड्काजीको हेरौँ होइन, उहाँको जुन ललितपुरको प्रपर्टीहरू छ, त्यो पछि के चतुर्वेदी हुनुहुन्थ्यो, रामज्ञा चतुर्वेदी हुनुहुन्थ्यो, आरएको के अध्यक्ष के हुनुहुन्थ्यो, उहाँका सम्पत्तिका सिजहरू भएका छन् अहिले अदालतको आदेशले होइन। त्यसले गर्दा यसमा हामीले चिन्ता गर्नु किन पर्दैन भनेपछि यो कुरा नै मनी लन्ड्रिङले हेरिरहेछ कि कसरी कमायो, कसरी लिएर आयो, कसरी किन्यो, त्यही अनुसन्धानको अहिले कामै अनुसन्धान त्यसमा अनुसन्धान भइरहेछ नि त।
हजुर, अब यता देउबा आउँदै गर्दाखेरि अर्को एउटा चाहिँ चर्चित पत्रकार किशोर श्रेष्ठलाई कर जाबराती नै उठाएर ल्याएछ प्रहरीले। प्रेस काउन्सिल छ, उनी पनि अध्यक्ष भएको थियो होला कुनै बेला प्रेस काउन्सिलको। यो सरकार निरङ्कुश भयो त भन्दै थिए प्रतिपक्ष, साँच्चीकै निरङ्कुश भएको हो कि अब चाहिँ सिङ्गो पत्रकारितामाथि हस्तक्षेप ठाडो कतिले विरोध गरिरहेछ?
होइन, यो हो, यसमा चाहिँ बहसको विषय हो कि किनकि पत्रकारितामा गर्दाखेरि पत्रकारिताका सिद्धान्तहरू के हुन्, के लेख्नुहुन्छ के लेख्नुहुन्न, त्यो एउटा कुरा भयो होइन। तर त्यो नियमन गर्ने मलाई के लाग्छ भनेपछि त्यसको नियमनकारी निकाय त प्रेस काउन्सिल हो नि त होइन। र पत्र पेपरमा के छाप्नुहुन्छ के छाप्नुहुन्न त्यो दायित्व भनेको तपाईँको सम्पादकको हो होइन। यदि गलत कुरा छापिरहेछन् भने त्यसलाई नियमन गर्ने जिम्मा त प्रेस काउन्सिलको हो नि त। अब मिडियामा आएका कुरालाई तपाईँले चित्त बुझ्दैन भनेपछि हरेक कुरालाई के भन्छ तपाईँले पुलिस लगाएर दण्ड लगाउनुहुन्छ भनेपछि यसले सन्देश राम्रो जाँदैन कि। किन राम्रो जाँदैन भनेपछि अब जस्तै किशोरजीकै हेरौँ, उनको उसमा आएको समाचार सही हो गलत हो त्यसमा जाँदैन होइन, किनकि अहिले त उनी फेरि इन्टरनेसनल प्रेस काउन्सिलको उपाध्यक्ष पनि छन् फेरि होइन। त्यसले गर्दा के हो, नियमनकारी निकाय छ भनेपछि अब पत्रिकै बन्द गर्ने हो कि यसलाई कुन किसिमको कारवाही गर्ने हो कि, यदि कारवाही आपराधिक दायित्वको कारवाही छ भनेपछि प्रेस काउन्सिलले पुलिसमा फरवर्ड गर्दै बेटर हुन्थ्यो कि। त्यो जिम्मेवारी त प्रेस काउन्सिलको हो नि त। प्रेस काउन्सिललाई त्यो जिम्मेवारी नदिएर यदि तपाईँले प्रहरीको दण्ड लगाउनुहुन्छ भनेपछि यसले सन्देश राम्रो जाँदैन कि।
रातारात उठाएर ल्यायो, आज बिहान गएर उनको चाहिँ सञ्चार माध्यममा छापा हानेछ प्रहरीले, सबै विद्युतीय सामग्रीहरू चाहिँ बरामद गरेको छ भन्ने कुराहरू आएको छ होइन। यसले गर्दा सरकार पनि अब चाहिँ नि पहिलाको सरकार र अहिलेको सरकार केही फरक त देखिएन जस्तो छ।
हो, त्यसै मैले तपाईँ प्रेस काउन्सिल चाहिँ बिचमा राख्दा बेटर हुन्थ्यो भन्छु क्या म। यदि प्रेस काउन्सिललाई यो कुरा प्रहरीमा जाने हो कि यो कुरा अदालतमा जाने हो कि, त्यो प्रहरी प्रेस काउन्सिलबाट तपाईँले निरूपण गराएर त्यही अनुसार अगाडि बढ्दाखेरि के हुन्थ्यो भने प्रहरीमा जाने यो अपराधी काम हो भन्ने उसलाई लागेको भए पुलिसले छापा हाने पनि तपाईँ ऊ हुन्थेन। किनकि अहिले हामीहरू मिडियामा हेरौँ न, संसारमा सञ्चारकर्मीहरू बाँडेका छन् क्या अहिले। मेजोरिटी तपाईँले हेऱ्यो भने यो चाहिँ नियमन गर्ने काम चाहिँ प्रेस काउन्सिलको, उसले चाहिँ नियमन गर्नुपर्ने भन्ने मेजोरिटी मैले आवाज देखिरहेको छु कि। किनकि यो त के हो भनेपछि यहाँ मैले हेर्छु कि के भन्छ पेपरमा आएपछि के नहुने, त्यही कुरा के भन्छ अनलाइन गएपछि त्यसलाई चाहिँ साइबर क्राइममा लिएर गएका घटना पनि मैले देखेको छु कि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि मिडियामा आएका सही होलान् गलत होलान् त्यो कुरा प्रेस काउन्सिलले डिल गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई कुराहरू। यसमा के हुन्छ भनेपछि जुन तपाईँको प्रेस स्वतन्त्रताको कुराहरू होला या तपाईँको वाक स्वतन्त्रताको कुराहरू होला, वाक स्वतन्त्रता भन्दै जे पनि बोल्न पाइएन नि त, प्रेस स्वतन्त्रता भन्दैमा तपाईँको जे पनि लेख्न पाइएन नि त। त्यसलाई नियमन र नियन्त्रण गर्ने जिम्मा चाहिँ उसको हो नि त। प्रेस काउन्सिल बनाएकै त्यसैले गर्दा हो कि त्यसलाई बिचमा राखेर गर्दाखेरि बेटर हुन्थ्यो। किनकि तपाईँ उसको हेर्नुहोस् न, यो ब्याङ्किङ सम्बन्धी जे जस्तो इस्युजहरू हुन्छ पुलिसले सिधा हात हाल्दैन नि त। ब्याङ्किङका धेरै जस्तो मुद्दा कसले अनुसन्धान गर्छ? सिआइबीले गर्छ। मै बसेको सिआइबीमा, सिआइबीले गर्छ होइन।
तर त्यो राष्ट्र ब्याङ्कको थ्रु गर्छ कि नियमनकारी निकाय त राष्ट्र ब्याङ्क हो नि त, पुलिसले पनि त हात हाले हुन्थ्यो नि त, गर्दैन पुलिसले। पुलिसको कहिले कुराहरू आउँछ, गर्दैन पुलिसले। राष्ट्र ब्याङ्कको थ्रु गर्ने कारण के हो भनेपछि नियमनकारी निकायलाई बिचमा राखेर गर्दाखेरि के हुन्छ भनेपछि ती कुरा सहज हुन्छ नि फेरि।
अब किशोर श्रेष्ठ जस्तो पत्रकारिताको छायामा चाहिँ नि यिनले फेरि उच्च पदस्थ व्यक्तिहरूको उपसभामुख लगायत अन्य सांसदहरूको त्यो चाहिँ अन्तरङ्ग कुराकानीहरू ल्याएर छापिदिने, हेलो स्याप्ने, चरित्र हत्या गर्ने, यो पनि त गर्नु भएन होला नि त उनले पनि। एउटा मिडियाको आचार संहिताभित्र त पर्दैन यो कुराहरू।
होइन, यो गर्नु हुँदैन त्यही होइन हो। मिडियाका पनि आफ्ना आचार संहिताहरू छन्, मिडिया पनि ग्रे र व्हाइट त छ नि त, काहीँ न काहीँ ग्रे लाइन त छ नि त मिडियाको पनि। यदि तपाईँ ग्रे लाइन क्रस गर्नुहुन्छ भनेपछि मेरो भनाइ के हो भनेपछि त्यो रोक्ने काम चाहिँ प्रहरी भन्दा पनि यो प्रेस काउन्सिलको हो कि। त्यो गर्दाखेरि के हुन्थ्यो भनेपछि यसले सन्देश पनि राम्रो जान्थ्यो। डन्डा पनि लगाउँछ भनेपछि प्रेस काउन्सिल मार्फत डन्डा लगाउन लगाएको हुन्थ्यो कि। तर के भइदियो भनेपछि एकैचोटि तपाईँले पुलिसलाई हात हाल्नुहुन्छ भनेपछि अब जुन मिडियामा चित्त बुझेन हरेकमा तपाईँले यसरी हात हाल्न लगाउन गयो भने के हुन्छ भनेपछि प्रेस स्वतन्त्रताको कुराहरू पनि आउँछन् फेरि, होइन? मैले भने ग्रे लाइन त छ नि त एउटा, तपाईँले के लेख्नुहुने, तपाईँले के बोल्नुहुने, ग्रे लाइन त छ नि त, होइन? यदि ग्रे लाइन क्रस गर्नुहुन्छ भने त्यसलाई नियमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने निकाय छ नि त, त्यो निकायको भूमिका बेटर हुन्छ कि
जस्तो अब उनी चाहिँ दरबारदेखि लिएर अहिले चाहिँ जेनजी आन्दोलनकै प्रतिवेदनहरू लिक गर्ने निकै शक्तिशाली मान्छे पनि हुन् भन्छन्। अब यो अहिले उनको यो अहिले सरकारको जुन ऊ छ यसले कस्तो असर पर्ला त उनलाई पक्राउ?
होइन? शक्तिशाली होइनन्। किशोरजीको एउटा राम्रो पक्ष कि मैले फेरि उहाँको तारिफ गरेको होइन कि उहाँको एउटा क्वालिटी मलाई के गजब लाग्छ भनेपछि उहाँका सम्पर्क सूत्रहरू गजब छन् कि। किनकि जब दरबार हुँदाखेरि पनि दरबारभित्रका सानसाना कुरा जुन कि दरबारकै वरिपरिको मान्छेलाई थाहा हुन्थ्यो उनलाई थाहा हुन्थ्यो कि, सेनाभित्रका थाहा नहुने कुरा उनलाई थाहा हुन्थ्यो, पुलिसभित्रका थाहा नहुने कुरा उनलाई थाहा हुन्थ्यो, निजामतीभित्र थाहा हुने कुरा उनलाई थाहा हुन्थ्यो, कोठाभित्र कसको के भइरहेछ परिवारको उनलाई थाहा हुन्थ्यो कि। यो त के हो भनेपछि उनको सम्पर्क सूत्र गजब रहेछ, त्यो त तारिफ गर्नुपर्छ नि। अब त्यसलाई उहाँले उपयोग गर्नुभयो कि दुरुपयोग गर्नुभयो त्यो फरक कुरा हो, होइन? उहाँमा त्यो क्वालिटी रहेछ कि उहाँको त्यो क्वालिटी चाहिँ मान्नुपर्छ हामीहरूले।
अहिले चाहिँ बारम्बार सरकारमाथि खनिया थिए उनी, सरकारका विभिन्न क्रियाकलापहरूलाई उनले चाहिँ मिडियामा छापेर हुन्छ कि के गरेर नाङ्गो झार बनाएको थिए, त्यही भएर पनि यिनीमाथि सरकारलाई लागेको हो अहिले।
त्यो चाहिँ म भन्न सक्दिनँ फेरि, त्यो चाहिँ म भन्न सक्दिनँ, किनकि अहिले त हरेक मिडियाले नै जुन एउटा तपाईँ हेर्नुहुन्छ नि एउटा कालखण्ड के थियो भनेपछि यो सरकारलाई समर्थनै गरेको थियो हरेक मिडियाले, के गरेको देख्थ्यो नि हामीहरू। किनकि योभन्दा पहिला पनि रासोपाले विरोध गरेको त बाह्र भाइको हो नि त, तर पछि अवस्थामा के थियो भनेपछि सबै मिडियाले समर्थनै गरेको थियो सरकारलाई। तर सरकारको काम कारवाही, मेच्योरिटीका कुराहरू आउँदाखेरि, सर्भिस डेलिभरीका कुराहरू, करप्सनमा मुद्दालाई टेक ओभरका कुराहरू होला, यो तपाईँको जुन यो गभर्नेन्सका कुराहरू छ नि त्यो चुक्दै गएपछि त्यो पछि मिडियाले सम्झाइरहेछन् कि कहीँ न कहीँ कमजोरी भइरहेछ, सुधार गरेर ही बनाइयो कि। र मलाई के लाग्छ भने सबैले त्यो कभर गरेको थियो, उनले पनि त्यो गरेको हुन् जस्तो लाग्छ मलाई, होइन?
हजुर,
र त्यसलाई चाहिँ सरकारले अन्यथा लिनुहुन्न भन्छु म त।
अब निकै आशा र भरोसा गरेर जनताले सरकार बनाएको थियो, जिताएर ल्याएको थियो। तर अहिले अब 4 महिनाको यिनीहरूको टेन्टेटिभली कामहरू हेर्दाखेरि जनतामा अझ निराशाहरू छाएर गएको छ होइन। यिनले त अब देश परिवर्तन गर्लान् भन्ने आशा थियो नि त, यिनले आशा जगाउन सकेन यो सरकारले। अब देशको के होला त हालत, के छ अब अवस्था?
कुनै एउटा सहज त्यति लागेको थिएन मलाई पनि, किनकि चुनावभन्दा पहिला जब यो इलेक्सनको जुन वेभ चलिरहेको थियो नि, म एकदम छोटो भन्दैछु है कुरा, यो वेभ चलिरहेको थियो त्यो बेला मैले के भनेको थिएँ भनेपछि रासोपालाई बालेनको भारी बोक्न गाह्रो होला है मैले भनेको थिएँ कि। र सरकार बनेको करिब केही दिनपछि, एक महिना डेढ महिनापछि मेरो एउटा लेखै छ, मैले स्वाट एनालिसिस गरेँ, मैले लेख पनि लेखेँ, त्यसमा स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी लगायत थ्रेटका कुराहरू पनि थिए कि त्यसमा, त्यसलाई मैले लेखमा उ गरेँ र ती कुराहरू अहिले मिलिरहेछन्। यहाँ समस्या कस्तो भइदियो भनेपछि रासोपा हतार हतार इलेक्सनमा गयो कि पार्टी पार्टीको रूपमा रहन सकेन। यिनीसँग राम्रो सम्भावना कहाँ थियो भनेपछि महाधिवेशन थियो, महाधिवेशनलाई पनि सदुपयोग गर्न सकेनन्। अहिले पनि हामीहरू हेरौँ त त्यहाँभित्र कङ्ग्रेसका पनि छन्, त्यहाँभित्र माओवादीका छन्, एमालेका छन्, राजावादी छन्, होइन, हाम्रो रेशमका पार्टीका पनि छन्, हरेक पार्टीका छन्, त्यहाँ हरेक पार्टीका मान्छेहरू छन् र एउटै विचार बनाउन सकेन, होइन। र त्यसले गर्दाखेरि के हो भनेपछि पार्टीले जुन किसिमले सरकारले आफ्नोलाई क्यारी ओभर गर्नुपर्ने हो, गर्न पनि गरेन। किनकि आन्दोलनको हामीले म्यान्डेट हेर्ने भने तपाईँको जनताका तिनवटा डिमान्ड थियो खास खास हेर्ने हो भनेपछि सञ्चार यो के भन्छ सोसियल मिडियाको कुरा छोडिदियो हामीहरूले, एउटा के थियो गभर्नेन्सको कुरा थियो, अर्को कुरा के थियो करप्सनको थियो, अर्को कुरा के थियो यो सर्भिस डेलिभरीको थियो कि। अहिले पासपोर्टको लाइन हेर्नुहोस् त, ग्यासको लाइन हेर्नुहोस् त, अहिले तपाईँ यातायातमा जानुहोस् त, अहिले होइन यातायातमा जानुहोस् त, लगायतका हरेक कुरालाई जुन किसिमले म्यानेज गर्लान् भन्ने सोचे त्यो किसिमले म्यानेज भएन कि। र अहिलेको युथमा के छ भनेपछि युथ स्टेबल छैन है। किनकि मेरा छोराछोरी पनि जेनजी हुन् कि यिनीहरूको म के हेर्छु भनेपछि यिनीहरू एकदम छिटो सिफ्ट हुन्छन्। अहिले हामीहरू हेरौँ तुरन्त चेन्ज खोज्छन् यिनीहरूले, यदि राम्रो चित्त बुझ्दो भएन भने तुरन्त सिफ्ट गर्छ यिनीहरू होइन। र सरकारले त्यो कुरा कति बुझिरहेको छ मलाई थाहा छैन होइन। किनकि अहिले हामीहरू हेरौँ, किनकि सोसियल मिडियाको तपाईँले पनि हेर्नु, मैले एउटा अध्ययन हेरेको थिएँ 2-3 दिन पहिला, यो तपाईँले पनि काम लाग्ला भने मैले भन्न खोजेको। मैले एउटा अध्ययन हेरेको थिएँ, अहिले तपाईँले हेऱ्यो भने सोसियल मिडियाका जुन भ्युजहरू घटिरहेछन् नेपालमा मात्रै ग्लोबली, तपाईँले पनि नोटिस गर्नुभएको होला, भ्युजहरू एकदम घटिरहेछ। यदि सोसियल मिडियाबाट भ्युजहरू घटिरहेछ भने यी बच्चाहरू कता गइरहेछन् त, त्यो त हेर्नु पऱ्यो नि त। किनकि इन्डियामा हामीले हेरौँ न, मोदीको टाइममा इलेक्सनमा यदि कुनै टुल युज भएको थियो भनेपछि वाट्सएप युज भएको नि त। तर यो बिचमा त्यहाँका युथहरू इन्स्टाग्राममा गइसकेको रहेछन्, हाम्रो यहाँका युथहरू तपाईँको के डिस्कोर्ड के भन्छ त्यसमा गइसकेका रहेछन्। अब केमा गएको छन् यिनीहरू, कहाँ यिनीहरूले डिबेट गरेका छन् त्यो हेर्नु पऱ्यो नि त होइन। अल्टरनेटमा गइरहेछन् कि। र युथको कुरा बुझ्न सबभन्दा जरुरी छ अहिले। तपाईँले उहाँ हेर्नु भएन, यो इन्डियामा एकपछि अर्को एकपछि अर्को युथको आन्दोलन भइरहेछ। 2 दिन पहिला झारखण्डको हेर्नुहोस् त, योभन्दा पहिला दिल्लीको हेर्नुहोस् त, भइरहेछ नि त्यहाँ। स्टेबल छैन कि, युथले तुरन्तै चेन्ज खोज्छ। र जुन त अहिलेको असन्तुष्टि छ नि, त्यो असन्तुष्टिको कारण पनि त्यही हो जस्तो लाग्छ मलाई।
यो असन्तुष्टिहरू, जनताको असन्तुष्टिहरू सरकारले पुरा गर्न सक्ला अब?
यो मेच्योर, किनकि डे वानदेखि जाने बुझेका मान्छेहरूको एउटै भनाइ छ कि तपाईँसँग अनुभव छैन र तपाईँका निर्णयहरू मेच्योर छैनन्, यी कुरामा ध्यान दिऊ भनेर सबैले भनेका थिए। तपाईँ मेच्योर हुनुहुन्न भनेपछि तपाईँले सल्लाहकार मेच्योर राख्नुपर्छ कि। र एउटा कुरा तपाईँ के बुझ्नुहोस् भनेपछि साथीभाइलाई तपाईँले सल्लाहकार राख्यो भने साथीभाइले पनि तपाईँले सिरियसली लिँदैन र तपाईँले पनि साथीभाइले सिरियसली लिनुहुन्न। अहिलेको समस्या त्यही छ सरकारको। यदि राजनीतिक सल्लाहकार राख्ने भनेपछि त पोलिटिकल साइन्टिस्ट राख्नु पऱ्यो नि त, यो के भन्छ कूटनीतिक सल्लाहकार राख्यो भनेपछि सिजन डिप्लोमेट राख्नु पऱ्यो नि त होइन। त्यहाँ चुकिरहेछन् कि, त्यो चुकी किन रहेछन् भनेपछि योभन्दा पहिलादेखि प्रधानमन्त्री कार्यालयमा अख्तियार जुन कि सरकार मातहत होइन नि त्यो त एउटा कन्स्टिट्युसनल बडी हो। पासपोर्टको सम्बन्धमा त बाहिर आयो नि त्यो कुराहरू। मेच्योर भएको भए धम्काउँथे भन्नुहोस् त, अख्तियार प्रमुख लगायत सबलाई बोलाएर धम्काउन पाइन्छ त्यसरी भन्नुहोस् त, धम्काउँथेन नि त। त्यो मेच्योरिटी त्यो हो। त्यसले गर्दा सरकारमा के छ, मेच्योरिटी छैन, मेच्योर छैनन्, राजनीतिक संस्कार पनि छैन। र अर्को समस्या के हो भनेपछि जुन मैले अघि भने तपाईँको यो निर्णयहरू पनि तपाईँको चेतोपुतो निर्णयहरू भइरहेको छैनन् कि। अब तपाईँ चाहिँ मेच्योरिटी हुनुहुन्न भनेपछि निर्णयहरू पनि तपाईँ मेच्योर हुँदैन कि। यो कुरा सरकारले बुझ्नु पऱ्यो नि त।
त्यसो कारणले सरकारको आयुमा कस्तो फरक पर्ला अब यिनको काम कारबाहीले?
होइन, यो त्यसो म मेरो चाहिँ फेरि आफ्नै यसमा फरक धारणा छ कि अब यो सरकार अहिलेकै सरकार प्रमुख चाहिँ कन्टिन्यू हुनुपर्छ पर्दैन आफ्नो ठाउँमा छ। तर मेरो भनाइ के भनेपछि राजसभाकै सरकार केही समय जारी हुनुपर्छ कि। यसको कारण के हो भनेपछि विपक्षीहरू कमजोर छन् होइन, र सरकार कहीँ गई यो के भन्छ असफल भइदियो र फेरि के भन्छ टुटफुटको कुरा आइदियो भने हामी चाहिँ क्वेसन छैन कि। किनकि अहिले जुन हामी ट्रान्जेक्सनमा छौँ नि, भोलिको ट्रान्जेक्सन डरलाग्दो हुन्छ कि। त्यसले गर्दा राजसभाले यो कुरा चाहिँ बुझ्नुपर्छ भन्छु म त।
भनेपछि यो सरकारको विकल्प छैन अहिलेलाई।
यो पार्टीको विकल्प छैन नि त। अब कङ्ग्रेसको हालत हेर्नुहोस् त, माओवादीको हालत हेर्नुहोस् त, या तपाईँको एमालेको हालत हेर्नुहोस् त, छिन्न भिन्न छन् पार्टीहरू के। कङ्ग्रेसको त गाली गलोच तपाईँले हेर्नुभयो नि त, एउटाले अर्कोलाई गाली गर्छ, अर्कोले अर्कोलाई गाली गर्छ। त्यो झगडा मिलाउनुको लागि तपाईँको यो पञ्चायत गर्नुको लागि पनि मान्छे बाहिरबाट बोलाउनु पर्ने अवस्था छ। मैले भन्नु खोजेको भने तपाईँको कहीँ सरकार यदम कदाचित यो फुट्यो भने, राजसभा फुटिदियो भने कुसन छैन कि। यो कुरा चाहिँ सबैले बुझ्नु पनि जरुरी छ भन्छु म त।
कतिपयले रवि नै प्रधानमन्त्री बन्नुपर्छ भनेर पनि भनिरहेको पनि देख्छौँ सञ्जालतिर होइन, प्रतिपक्षदेखि लिएर अन्य दलहरूले। अब बालेनको विकल्प रवि हुनसक्छ नि त अहिले?
म भन्न सक्दैन। यो भोलि दिन यदि रविजी पनि प्रधानमन्त्री भयो भने रविजीमाथि पनि धेरै प्रश्नहरू छन् कि फेरि, किनकि अहिले रविजी पार्टी सभापति भयो, अहिले त उहाँ गभर्मेन्टमा हुँदैन नि त। भोलि दिन उहाँ यदि सरकार प्रमुख भइदियो भने उहाँमाथि धेरै प्रश्न छन् कि, पासपोर्टका प्रश्न छन्, नागरिकताका प्रश्न छन्, मुद्दा मामिला छन्। र त्यो पछि पनि उहाँहरू आएर के गर्नुभयो भनेपछि उहाँलाई जोगाउनुको लागि एकपछि अर्को ऐन नियम पनि परिवर्तन गर्नुभएको छ कि हो भएको छ नि त।
हो अहिले।
यी प्रश्नहरू आउँछन् कि भोलि दिन। त्यसले गर्दाखेरि यो कुराहरू बुझ्नुपर्छ है। फेरि जति सजिलो रूपमा सोच्नु भयो त्यति सजिलो हुँदैन भोलि दिन आयो भने पनि होइन। अब यहाँ त व्यक्तिको आफ्नो भनाइ छ, कोही हाम्रो स्वर्णिमजीलाई प्रधानमन्त्री भन्छन्, कोही हाम्रो गृहमन्त्री भविष्य प्रधानमन्त्री भन्छन्, मलाई थाहा छैन यो जे भयो भने पनि। र अर्को राजसभामा डरलाग्दो मैले के देखेँ भने जो मेच्योर पार्ट यो छ नि, अलिकति मेच्योर भएका, अलिकति मेच्योर भन्दा पनि सेन्सिबल म भन्छु कि अलिकति सेन्सिबल मान्छे चाहिँ पाखा लगाइदिए कि यिनीहरूले, त्यो चाहिँ राम्रो होइन भन्छु म।
महाधिवेशनबाट सबै पाखा लाग्यो अहिले।
जम्मै हो, जम्मैलाई तपाईँको साइडमा लगाएका छन् कि जो सेन्सिबल छन् जो उनीहरूले जम्मैले बाहिर राखिदिएका छन्।
हजुर
त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँको यदि सेन्सिबल मान्छे, हामी हाउसमा अहिले त्यही त देखिरहेको छ नि, सेन्सिबिलिटी देखिरहेको छैन होइन, सेन्सिबल मान्छेहरू चाहिँ पाखा लगाएको कारण पनि त्यो कारणले पनि हो जस्तो लाग्छ मलाई त।
हजुर। अब हुँदा हुँदा आइजी साहबहरूलाई समितिमा बोलाएर थर्काउन थाले मान्यहरूले, सांसदहरूले। एउटा चाहिँ संसदीय समितिमा चाहिँ हिजो हङ्गामा भएछ, त्यो हेर्नुभयो तपाईँले?
होइन, मैले हेरेँ, यो नयाँ कुरा होइन कि फेरि व्यक्तिहरूलाई नयाँ लाग्ला त्यो, किनकि म पनि जागिरमा हुँदाखेरि धेरै संसदीय समितिमा गएको छु कि लेखा समितिमा गएको छ, नाम पनि याद छैन, समितिहरू यति धेरै छन् कि यो के भन्छ उसमा हुँदाखेरि यो के भन्छ सिआइबी हुँदाखेरि पनि गएको छ संसदीय समितिहरूमा होइन। संसदीय समिति मैले फिल गरेको के हो भनेपछि कर्मचारीलाई बोलाएर हुर्मुत लिने ठाउँ हो क्या त्यो, तर्साउने हुर्मुत लिने र आफ्नो त्यो तपाईँ कुण्ठा छ नि कर्मचारीहरूमाथि कुण्ठा पोख्ने ठाउँ मैले देख्थेँ कि। योभन्दा पहिला त्यो कुराहरू बाहिर आउँथेन र अहिले के भइदियो भने चाहिँ मिडियाको एक्सेसभित्र भइदियो, त्यो कुराहरू बाहिर आउन थाले होइन। र एउटा कुरा के बुझ्नुपर्छ भनेपछि आइजी भनेको, किनकि मैले तपाईँले पनि हेर्नुभएको होला, गृह सचिवको पनि हेर्नुभएको होला नि त। गृह सचिव र गृह के भन्छ आइजिपीलाई ल्याएर त्यहाँ राखेर तपाईँले त्यो हुर्मत लिनुहुन्छ भनेपछि यी आन्तरिक सुरक्षाका जिम्मा लिएका मान्छेहरू हुन् कि। गृह सचिव भनेको त तपाईँको स्थानीय प्रशासन उसको जिम्मामा छ होइन, अध्यागमन उसको जिम्मामा छ, सीमा उसको जिम्मामा छ, यो प्रहरी उसको जिम्मामा छ, लगायतको धेरै आन्तरिक सुरक्षा सबै उसको जिम्मा मान्छे हो क्या। त्यस्तो मान्छेलाई तपाईँ हुर्मत लिनुहुन्छ भने त्यसले चाहिँ राम्रो गर्दैन। जुन हिजो घटना भयो नि यस्ता भइरहेको छन् फेरि, तर जुन पब्लिकले आयो नि यसले राम्रो रिस्पोन्स आएको छैन कि यसले। जुन लिने मान्छेहरू छन् नि तिनले गर्दा पार्टीलाई फाइदा हुन्छ कि हुँदैन कि, यो कुरा चाहिँ पार्टीले पनि बुझ्नुपर्छ। फेरि यो पटक पटक भइरहेको छ। योभन्दा पहिला उहाँ नै हो सांसद, यो पुलिसलाई लतार्छु भनेको होइन भन्नुहोस् त, किनकि मैले पनि त्यो अनुसन्धान हेरेको थिएँ, पुलिसले फेयरली अनुसन्धान गरिरहेको छ कि दलित महिला हुनुहुन्थ्यो, आफ्नो ठाउँमा छ त्यो फेयर अनुसन्धान भएको छ, पुलिसले अनुसन्धान गरेको छ, व्यक्ति पक्राउ परेका छन्, प्रपरली के भन्छ यो न्याय निरूपणका कामहरू भइरहेछन्, बिना कामको पुलिसलाई लतार्छु भन्छ त्यो मान्छेले,
सिटिओलाई प्रहरीलाई लतार्ने हिसाबले गम्भीर।
हो लतार्ने भन्छ होइन। सन्देश राम्रो गएर यस्तै कुराले गर्दा इरिटेसन हुन्छ कि मान्छेहरूलाई, किनकि अहिले हामीले सोसियल मिडियामा हेरौँ, यो के भन्छ यो सोसियल मिडियामा हेरौँ या इभन तपाईँको यो समाचार पत्रहरूमा हेरौँ त त्यसले राम्रै म्यासेज त गएको छैन नि त, कहीँ पनि राम्रो म्यासेज देखिरहेको छैन मैले कि त्यसले।
होइन, ठाडै चाहिँ नि करोडौँ घुस खाइस् भन्ने जस्तो गरी थर्का छन् त्यहाँनिर, हेर्नुहोस् त। यसले चाहिँ
होइन, मैले भने यस्तो पहिला पनि गर्थेँ कि, यो पहिला पनि तपाईँलाई थर्काउने यो हुर्मत लिने काम पहिला पनि गर्थेँ। मलाई त स्टिल याद छ, 3-4 वर्ष 4-5 वर्ष पहिला एउटा सचिवलाई राखेर लखेटेको पनि मैले देखेको छु कि संसदीय समितिबाट। त्यो त गर्न पाइँदैन नि त। तपाईँले कसैलाई जवाब दिन बोलाउनु भएको छ भनेपछि उसलाई जवाब माग्ने हो कि, तपाईँले थर्काउने होइन, तर्साउने होइन, गाली गलौज गर्ने होइन कि, इज्जत त राख्नु पऱ्यो नि त। किनकि एउटा विभागीय प्रमुखलाई तर्साउनु, एउटा पुलिसको विभागीय प्रमुखलाई तपाईँले तर्साउँदै हुनुहुन्छ भनेपछि ऊ त एउटा सङ्गठनको प्रमुख हो कि, तलसम्म के म्यासेज जान्छ भन्नुहोस् त, तलसम्म के म्यासेज जान्छ? किनकि आइजिपीको पनि मैले सुने, दुईचोटि दोहोऱ्याएर हेरेँ होइन, किनकि जुन किसिमले जवाब दिनुभएको थियो त्यो जवाब राम्रो पनि छैन, किनकि उहाँले राम्रो जवाब दिनुभयो होइन, हो राम्रो जवाब दिनुभयो उहाँले।
आइजी साहबले
अब त्यो जवाब राम्रो दिनुभयो, गाली गर्नुभयो, त्यसो म जाँदैन कि, किनकि असन्तुष्टि देखिन्छ कि त्यो जवाबमा, यसले राम्रो गर्दैन। यसले चाहिँ के हुन्छ भने तपाईँको, किनकि निजामती र सरकारको बिचमा त डिफ्रेन्स आएकै छ होइन, र सुरक्षा निकायलाई पनि तपाईँले यही व्यवहार गर्नुहुन्छ भनेपछि त्यहाँ पनि डिफ्रेन्स नजर आउँछ। तपाईँसँग भेट्दैनन्, किन जाने भन्नुहोस् त, किन जवाब दिन जानु पऱ्यो भोलिको दिन जाँदैन नि। यस्तो गर्न थाल्यो भने तपाईँको हुर्मत लिन जाँदैन कोही पनि।
अब उनले भनेको थियो हिजो खरानी भएको बेलामा गाडी नगइकन कसरी निर्वाचन गर्यो भनेर भन्न त छैन, उल्टो तिमीहरूले यस्तो आरोप लाउने भनेर अलिकति गुनासो टाइपले पोख्नु भएको छ आइजी साहबले है।
होइन हो, किनकि अहिलेको प्राथमिकता भनेको तपाईँको आन्तरिक सुरक्षा हो कि। एकतिर तपाईँले प्रहरीको बजेट काट्नुहुन्छ होइन, अर्कोतिर प्रहरीमा भएका साधन स्रोत केही पनि छैनन्, भिड नियन्त्रण गर्नको लागि तपाईँले एसएलआर र इन्सास दिएर पठाउनुहुन्छ, लट्ठी त्यस्तो छ, अरू केही पनि छैन स्रोत साधनहरू। अहिले तपाईँले इन्डियामा हेऱ्यो भने इन्डियाको जेनजी मुभमेन्टहरू जुन भएको छ नि यो दिल्ली र उसमा, तपाईँले केही गर्नु पर्दैन, त्यहाँ तपाईँले हेर्नुहोस् प्रहरीले प्रयोग गरेका साधनहरू। यो बिचमा इन्डियाले जुन भिड नियन्त्रणको क्रममा आफूले सुधार गर्यो कि, नत्र इन्डियन प्रहरी त टाउकै फोड्ने हो कि, त्यहाँ त टाउको फोड्ने गोली हान्ने हो होइन।
तर अहिले आफूलाई परिवर्तन गरेको छ कि उसले बुझ्यो। अब नेपालमा समस्या के भइदियो भने तपाईँले कम क्षति हुने साधन दिनुहुन्न, किनकि नेपाल पुलिसले काठमास बोक्छ, इन्डियन पुलिसले तपाईँ लट्ठी हेऱ्यो भने अहिले फाइबरको लट्ठीहरू दिइरहेको छ कि उसले पुरा चेन्ज गर्यो कि आफूलाई। चोट लाग्छ तर मान्छे मर्दैन, उसले तयारी गर्यो कि कम क्षति हुने साधन दिएर प्रहरीलाई त्यो किसिमले तयार गर्यो, भिड नियन्त्रण गर्न पनि सजिलो भइरहेको छ उसलाई। र नेपालमा के छ भनेपछि साधन छैन, स्रोत छैन, केही छैन, गाडी छैन, तेल छैन, बजेट छैन, यसरी चल्दैन कि प्रहरी, यसरी चल्दैन। किनकि एउटा के हुन्छ भनेपछि यदि तपाईँले कुनै निकायलाई चलाउँछ भनेपछि त्यो निकायभित्र भएका समस्याहरू छन् नि त, प्रहरीका युनिटहरू तपाईँले गएर हेर्नुहोस्, प्रहरीका ब्यारेकहरू तपाईँले गएर हेर्नुहोस्, प्रहरीका बिल्डिङहरूमा आगो लाग्यो, सरकारले कति लगानी गरेको छ भन्नुहोस् त, त्यही टोलका जनताले निर्माण गरिदिएका छन् भन्नुहोस् त, ती टोलका वरिपरिका जनताले फर्निचर किनिदिएका छन् भन्नुहोस् त, सरकार त कहीँ पनि देखिन यस्तोमा त। यसले राम्रो चाहिँ गर्दैन कि, यस्तो भयो भने यसले राम्रो चाहिँ गर्दैन।
प्रहरी सुरक्षाकर्मीहरूको मनोबल गिरेको छ अहिले सरकारको यो।
होइन, बिस्तारै उठिरहेछ, गिरेकै छ। यो तपाईँले भन्नुहुन्छ भने चाहिँ मुद्दाहरू चलिरहेछन् होइन, प्रहरीका मुद्दाहरू सफल पनि देखिरहेछन्, कहीँ न कहीँ दुरुपयोग भएको पनि देखिन्छ। मेजोरिटीमा तपाईँको जति दबाब दिए पनि प्रहरीले आफ्नो किसिमले काम पनि गरिरहेछ होइन। र प्रहरीको के हो भनेपछि हामी त 46 सालमा पनि भन्दा पहिला जागिर खाएको, 46 सालमा बहुदर आउँदाखेरि पनि प्रहरीले आफै रिभाइभ भएको छ कि, 63 पछि पनि प्रहरी रिभाइभ भएको छ, द्वन्द्वको बेला पनि प्रहरी रिभाइभ भएको छ, द्वन्द्वमा त 1500 भन्दा बढी प्रहरीहरू मऱ्यो, रिभाइभ भएको छ कि। अहिले पनि त्यत्रो भयो, त्योपछि प्रहरी चाहिँ रिभाइभ भइरहेछ होइन। र समस्या छ, त्यो समस्या त हेरिदिनु पऱ्यो प्रहरीको, त्यो समस्या हेरिदिनु गृह मन्त्रीलाई फुर्सदै छैन, उहाँ त दौडेको दौडे हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि के भनेपछि गृह मन्त्रालयमा बसेर प्रहरीको समस्या त्यो त हेरिदिनु पऱ्यो नि त। ती जम्मै कुरा चाहिँ आइजीपीले हिजो बोल्नु भएको छ कि।
अब जस्तो हर्क साम्पाङले भन्दै थियो सांसदमा, अब भ्रष्टहरूलाई तर्साएर भएन, लाने उपचार गरेर ल्याउने होइन, ल्याएर कोरा लाउनुपर्छ यिनीहरूलाई भन्दै थियो।
त्यो चाहिँ बेगर कुरा उहाँको। हामीहरूको भनेको तपाईँको सहरिया कानुन छैन नि त यहाँ, मुस्लिम राज्य देशमा भएका कानुन छैन नि यहाँ, कुट्न पाइन्न, ठोक्न पाइन्न होइन। हाम्रो यहाँ के भनेपछि ठोक्ने पिट्ने भनेको ऐन नियमले हो कि, ऐन नियम पनि नेताले चाहेको जस्तो होइन कि सुरक्षा निकाय, अनुसन्धान गर्ने निकाय जति छन् नि उनीहरूले चाहे जस्तो बनाइदिनु पऱ्यो नि त। हाम्रो डन्डा भनेको त्यही हो कि
कोरा लाउने दायाँ बायाँ गर्ने कुरो यो मात्रै हुन्।
यो गर्न पाइन्न, यो त कहाँ कुट्न पाइन्छ भन्नुहोस् त। हामीहरूले यो यातना सम्बन्धी हामीहरूले मानवाधिकारका जम्मै चार्टरहरू सही गरेका थियौँ, हामीले त कुट्न पाउँदैन नि त, कुट्न पाइन्न नि त यहाँ। त्यो तपाईँ बिचबिचमा यहाँ के छ भनेपछि यो सेन्टिमेन्ट आउँछ कि, किनकि मलाई याद छ यो महिला सम्बन्धी इस्युजहरू आएपछि मलाई पनि धेरै डिबेटमा बोलाएको थियो ठाउँ ठाउँमा, यो महिलाहरूका डिमान्डहरू आफ्नै थिए कि, त्यो महिला अभियानकर्ताहरूका कसैले के भन्थ्यो भनेपछि केटाहरूको खसी पारिदिने कुरा पनि गरे, त्यो सेन्टिमेन्टमा हो कि। र कतिले के भन्यो भनेपछि झुन्डाउनुपर्छ, मृत्युदण्ड दिनुपर्छ, यो सेन्टिमेन्टमा आएको कुरा हुन् कि। यसको लागि केही गर्नु पर्छ, तपाईँले सम्बन्धित निकायलाई बलियो बनाऊ। बलियो बनाउनु भनेको साधन स्रोतले हो, बलियो बनाउनु भनेको तपाईँको ऐन नियमले हो। त्यो भएपछि तपाईँले डन्डा लाउनै पर्दैन।
अब अहिले सरकारको जस्तो काम कारवाहीमा 100वटा काम कारवाही त छँदै थियो, त्यसमा पनि पुराना उद्योगहरू कल कारखानाहरू खोल्ने, त्यसपछि चाहिँ नि तिनीहरूलाई पुनर्जीवित बनाउने कामहरू गरिरहेको छ, जस्तै हेटौँडा कपडा कारखानादेखि लिएर विभिन्न कुराहरू। यो कतिपयले विरोध पनि गरिरहेछन्, कतिले आफ्नो जस पनि ल्याएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
किन काम लाग्दैन यो? किन काम लाग्दैन?
काम
तपाईँले एउटा चिज हेर्नुहोस् कि अहिलेको जमानामा अटोमेटेड इन्डस्ट्रीहरू छन्। अहिले चीनका इन्डस्ट्रीसँग इन्डियाले त कम्पिट गर्न सकिरहेको छैन। र हिजो पनि मलाई कसले सोध्नु भएको थियो, तपाईँले केही गर्नु पर्दैन, यो दिल्लीको छेउमा नोएडा छ नि, नोएडामा मेगा इन्डस्ट्रीहरू छ कि यो फेब्रिक्सका, त्यो हेर्नुहोस् त, मेगा इन्डस्ट्री छन्, मेगा, त्यो नि फुल्ली अटोमेटेड छन्, तिनले चाइनाको फेब्रिकसँग कम्पिटिसन गर्न सकिरहेको छैन, जबकि अहिलेको आधुनिक इन्डस्ट्रीहरू हुन् कि त्योभित्र आफ्नै कारणहरू छन् त्यो होइन। नेपालको अहिले गएर भन्नुहोस् त, यो महेन्द्र सरकारको पालामा लगाएका इन्डस्ट्रीहरू भन्नुहोस् त, यसले अहिलेको मार्केटसँग कम्पिट गर्न सक्छै सक्दैन, त्यो यो बुझ्नुपर्ने कुरा हो कि। पुराना मसिन चलाएर खुसी हुनु जरुरी छैन। अहिले त रोबोटिक छ। अहिले तपाईँका कतिवटा के भन्छ इन्डस्ट्रीमा जुन परिवर्तन आएको छ नि, तपाईँले सक्नुहुन्न कि कम्पिटै गर्न सक्नुहुन्न मार्केटमा।
तर यो सरकारको चाहिँ नि यसलाई चाहिँ उपलब्धिको रूपमा प्रधानमन्त्रीले अझै परिभाषित भएको छ।
म चाहिँ लिँदैन यो। इन्जन चल्नु, मसिन चल्नु एउटा कुरा भयो, तर भोलि दिन मार्केटमा आएर कम्पिटिसन गर्नु फरक कुरा हो कि मार्केटमा तपाईँले कम्पिटिसन तपाईँले गर्नै सक्नुहुन्न।
तर हामीले फाइदामा ल्याइसक्यौँ, हामीले काम गर्दैछौँ, तपाईँहरू निराश नहुनुहोस् भनेर प्रधानमन्त्रीले भनेको छ नि त।
होइन, यो त भन्न सजिलो छ नि त, किनकि उहाँले दुधको पनि देखाउनु भयो होइन, कि तपाईँले के गर्नु पर्दैन। गगन थापाले अस्ति पार्टीमा 1 घन्टा बोलेको मैले सुनेँ कि पुरा, र करिब करिब फेरि अर्को दिन सेतो पार्टी हो कसले पनि यी कुराहरू जम्मै ल्याएको छ, चाहे दुधको होला लगायत जति पनि इन्डस्ट्रीहरू चलेको जम्मै घाटामा छन्, देखिन्छ क्या त्यहाँ। उनीहरूले फ्याक्ट चेक गरेका छन् जम्मै। त्यसले गर्दाखेरि के भनेको तपाईँको यो हो हल्ला गर्नु र जुन ग्राउन्ड रियालिटी इन्टायरली फरक हुन्छ।
हजुर, अब सरकारलाई सल्लाह सुझाव तपाईँ सुरक्षा विज्ञ भएको हिसाबले।
होइन, यो के पनि होइन कि एउटा चिज के बुझ्यो भनेपछि पहिलो प्राथमिकता, किनकि इलेक्सनको बेला पनि मैले भनेको थिएँ र अस्ति त मैले लेख पनि लेखेँ, जब सरकारको 100 दिनमा सुरक्षा प्राथमिकतामा कहीँ छैन कि सुरक्षाको प्रत्याभूति भएन भने तपाईँको इन्डस्ट्रीहरू पनि चल्दैनन्, सुरक्षा प्रत्याभूति भएन भने तपाईँको लगानी पनि हुँदैन, निर्माण विकास पनि हुँदैन, सुरक्षा प्रत्याभूति भएन भनेपछि र इभन तपाईँको विदेशी लगानी पनि आउँदैन कि। त्यसले गर्दाखेरि के हो भनेपछि आन्तरिक सुरक्षालाई प्राथमिकता दिनुपर्छ कि सरकारले एउटा त्यो। र अर्को सुझाव के हो भनेपछि सल्लाहकार राम्रो राखौँ है, निर्णय गर्दाखेरि हावाको भरमा निर्णय नराखौँ। किनकि यार हामीले हेऱ्यौँ नि यातायातमा 1 लाख जरिवाना, 50,000 जरिवाना होइन, नेपालीहरूको हेर्नु त $1,500 छैन हाम्रो, जसको कि हाम्रो यो पर क्यापिटा हाम्रो होइन। र अहिले पनि कता कता मैले देखेर त लाखौँ लाख जरिवाना कुराहरू गर्छ क्या हामीहरू। र जरिवाना पनि कस्तो भनेपछि यो खानपिनका माछाको काँडा फेला पऱ्यो के फेला पऱ्यो भने त्यो के भन्छ त्यो रेस्टुरेन्ट नै थला पर्ने गरी हामीहरूले जरिवाना गरिदिन्छौँ क्या। सुधारेर त्यसलाई कसरी उठाउने हो त्यतातिर हेर्नु पऱ्यो नि त। त्यसले गर्दा दण्ड जरिवाना गर्नुभन्दा पनि सुधार्ने र हाम्रो आर्थिक अवस्थाअनुसार यी कुराहरू गर्नु पऱ्यो कि सरकारमा ले निर्णयहरू गर्दाखेरि मेच्योर निर्णयहरू गरौँ, सल्लाहकार राम्रो राखौँ, त्यति मात्रै भनाइ मेरो।
हजुर, यो सरकारको काम कारबाहीलाई अहिलेसम्मको कसरी लिनुभएको छ? सकारात्मक छ?
त्यतिको आशा लाग्दो देखिरहेको छैन। अब हामीले त फ्याक्टमा हेर्ने हो, तपाईँसँग इन्डस्ट्रीको कुराहरू पनि गऱ्यौँ, तपाईँसँग सर्भिस डेलिभरीको कुराहरू पनि गऱ्यौँ, जुन किसिमले कर्मचारीहरूसँग गरिएका व्यवहारको कुरा पनि गरेँ मैले होइन। र प्रधानमन्त्री हुनसाथ पनि भन्नुभयो नि, अब तपाईँले ऐन नियमलाई देखाएर रोक्ने होइन, मैले भने जस्तो गर्नुपर्छ भन्नुभयो नि, त्यो तर्साएको हो कि होइन। त्यसले गर्दाखेरि के हो भने कर्मचारीलाई विश्वासमा लिएर काम गर्ने हो कि तर्साएर
कतिपय सचिव प्रधानमन्त्री कार्यालयदेखि लिएर सञ्चार मन्त्रालय सचिवहरू त एकैचोटि राजीनामा दिएर लागेका छन् बाटो हेर्नुहोस्।
होइन। त्यो त आफ्नो ठाउँमा पनि छ। एउटा के हुन्छ भनेपछि सर्ट यो रिटायरभन्दा पहिला तपाईँले राजीनामा दियो भने तपाईँको पेन्सन पनि बढ्छ कि। त्यो टेक्निकल ऊ पनि आधारहरू पनि छन् क्या त्यहाँ। त्यसले गर्दा त्यसलाई त्यो रूपमा लियो होइन। र के हो भनेपछि कर्मचारीहरू डराएका छन् कि डराएका छन्। मैले अस्ति मात्रै पनि एउटा लेख लेखेको थिएँ, लेखेको छु मैले, उकालोमा आएको छ, काहीँ हामीहरू फासिजमतिर त गइरहेको छैनौँ भन्ने मैले लेख पनि लेखेँ कि। मैले फेरि गएको छौँ भनेको होइन फेरि, तर केही क्यारेक्टरिस्टिक्सहरू हेर्दाखेरि काहीँ फासिजमतिर त गइरहेको छैनौँ हामीहरू, मैले लेखेको छु मैले, त्यो मेरो धारणा हो, त्यो मलाई हो जस्तो पनि लाग्यो कि, तर गएको छैन भन्छु मैले, मेरो लेखको निचोडी दिएछ, गएको छैन अहिले हामीहरू।
तर सरकारलाई जस्तो चाहिँ नि सफल बनाउनलाई होइन, सरकारको काम कारबाही गर्नको लागि चाहिँ नि तपाईँको प्रधानमन्त्री त अलिकति तानाशाही हुनैपर्छ यो भ्रष्टहरूलाई तलाउनलाई त भन्ने कुरा पनि त छ नि जनताहरूमा।
त्यो हुँदैन। यो एउटा के हुन्छ तपाईँको, किनकि प्रधानमन्त्रीले अनिल कपुरको जस्तो टाइपराइटर बोकेर त्यो बाटो बाटोमा निर्णय गर्दै हिँड्ने होइन कि। थायी सरकार भनेको कर्मचारी तन्त्र हो कि। कर्मचारी तन्त्रलाई तपाईँले विश्वासमा लिनै पर्छ। गलत मान्छे छन् भनेपछि सही मान्छे तपाईँले छान्नु पर्यो र सही मान्छे लुकेर बस्छ, सही मान्छे तपाईँको विज्ञापन दिएर आउँदैन कि। तपाईँले खोज्ने काम हो। जस्तै त्यसको सबभन्दा राम्रो इक्जाम्पल चाहिँ महेन्द्र सरकार हो कि। महेन्द्र सरकार जतिको राम्रो हेड हन्टिङ कसैले गर्थेन। उनले अमेरिका गएर मान्छेहरू खोजेर ल्याएनन् कि, इन्डिया गएर खोजेर ल्याएनन् कि, कोही के भन्छ दार्जिलिङ गएर मान्छे लिएर आएनन् कि, कलकत्ताबाट ल्याएनन् कि मान्छे, उनले दुनियाँभरिबाट नेपालीहरू खोजेर ल्याए कि। त्यो त हेड हन्टिङ हो कि, विज्ञापन दिएर आउनेवाला मान्छे होइन नि तिनीहरू त। त्यसले गर्दाखेरि के हो भनेपछि यही नेपालमै राम्रो मान्छेहरू छन् है, कर्मचारी तन्त्रभित्र राम्रो मान्छे छन्, तिनलाई ल्याएर फङ्सनल गरौँ कि। तर्साएर कर्मचारी तन्त्र चल्दैन। तर्सा पनि के हुन्छ भनेपछि कर्मचारी तन्त्र यथास्थितिमा बसिन्छ। त्यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ।
भ्रष्ट दलाल माफियाहरू तर्सिनु पर्ने, कर्मचारीहरू तर्सिँदैछ भने उल्टो हो जस्तो यहाँ।
उल्टो भइरहेछ, तपाईँले सही कुरा गर्नुभयो, उल्टो भइरहेछ कि। हो, कर्मचारीलाई देखेर भ्रष्ट दलाल तर्सिनु पर्ने हो या त कर्मचारी तर्सिरहेको छन्, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। तर्साएर हुँदैन कि, किनकि यो त टिमवर्क हो नि त, टिमवर्क हो, टिमवर्कले काम गर्नुपर्ने हो। र कर्मचारीले तर्सायो भने मेरो अनुभवमा के हो भनेपछि तपाईँको नर्मली के हुन्छ भनेपछि होल इन्स्टिट्युसनलाई क्यारी गर्ने 8-10 पर्सेन्टले क्यारी गर्छ कि। त्यो मान्छे तपाईँले चिन्नुपर्छ, छान्नुपर्छ होइन। र कुनै पनि निकायलाई फङ्सनल गराउने हो, किनकि नियममा के भन्छ अल्टिमेटली रिजल्ट दिने तिनीहरूले हो कि। र जति पनि सरकारका नीतिहरू होलान् त्यसलाई कार्यान्वयन गर्ने उनीहरू हो कि, त्यसलाई तर्साएर हुँदैन। तर्साउन साथ के हुन्छ भने यथास्थिति भन्छ कि जिम्मा लिँदैन उसले।
भनेपछि फकाएर काम लाउनु पर्यो, काम लिनु पर्यो।
त्यो हो, विश्वासमा फकाउनुभन्दा पनि विश्वासमा लिएर काम लाउनुपर्छ भनाइ हो मेरो त।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद दिएँ। नमस्कार।
हस्, धन्यवाद, हस्।